हाम्रो पनि त्यो कालीमाटीको चाहिँ नेपालगञ्ज आउने र त्यहाँको चाहिँ आफूले घरमा तयार गरेको घिउ, अन्य चाहिँ फापर, अन्य चाहिँ थुप्रै सामग्रीहरू, जङ्गलको चाहिँ झुल भनेर भन्थ्यो, रुखमा लागेको झ्याउ, त्यो टिपेर लिएर आएर मान्छेले चाहिँ नेपालगञ्ज बेच्ने।
हजुर। ए हो। हजुर।
अनि आफूलाई आवश्यक पर्ने नुन, कपडा यहाँबाट लिएर चाहिँ जाने गर्थे।
र त्यसमा मट्टीतेल पनि थियो होला, मट्टीतेल पनि थियो होला।
र यही ठुँडेकै बाटो हो। मट्टीतेल पनि हजुर।
हो, किनभने त्यतिखेर किन्नु पर्ने दुई तिनवटा कुरा मात्रै हुँदो रहेछन् होइन, नुन चाहियो अनि मट्टीतेल चाहियो, त्यसपछि लत्ता कपडा चाहियो, अरू त सबै गाउँघरमै हो।
हो, चाहियो, लत्ता कपडा चाहियो, सबै गाउँघरमै अब खेती गर्ने अनि खाने हुन्थ्यो।
त्यो हाट गर्ने हट आउँदा वा जाँदा बस्दै पनि जाँदा गरेर
जस्तो हाम्रो कालीमाटीबाट चाहिँ उठेपछि बबई आउँथे, होइन कालीमाटीबाट हाम्रो घरबाट उठेपछि दारे ढुङ्गा भन्ने उतै कालीमाटीमै पर्छ, त्यहाँ बस्ने।
जानकारी भएसम्म। हजुर। ए हजुर।
दारे ढुङ्गाबाट चाहिँ यता बबई आउने, बबईबाट कुमढिक भन्ने चाहिँ
ए